विश्व ब्याङ्कको आर्थिक सहयोगमा राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम अन्तर्गत करिब 5 करोडको लागतमा स्तरोन्नति भएको 10 किलोमिटर सडकका विभिन्न खण्डमा अत्यावश्यक पुल नबन्दा सर्वसाधारणले सास्ती खेप्नु परेको छ। गाईघाट र फत्तेपुर सडक ट्र्याक खुलेको करिब 51 वर्ष पुरा भएपछि जिल्लाकै सबैभन्दा पुरानो सदरमुकाम उदयपुर गढी हुँदै सप्तरी, सिराहा लगायतका बाहिरी जिल्लासँग जोड्ने यो सडक खोलिएको हो। सडक खोलिए पनि सडकमा पर्ने दर्जन बढी खहरे खोला नालामा पुल बनेको छैन।
यो लोहाले खोलाको समस्या चाहिँ सबभन्दा पहिलो प्राथमिक चाहिँ डेलिभरी अवस्थाको समस्या हुन्छ। हामीलाई चाहिँ अब डेलिभरी अवस्थामा हामीले जिल्ला हस्पिटल अथवा बाहिर लानु पर्यो भने ज्यान जोखिमपूर्ण हुन्छ, हामीले समयमा पुर्याउन सक्दैनौँ र अन्य अरू बिरामी हुँदा पनि हामीले समयमा पुर्याउन सक्दैनौँ, ज्यानै जाने अवस्था हुन्छ र विद्यालय विद्यार्थीहरूलाई पनि पठन पाठन गर्न नि अति नै गाह्रो भइरहेको हुन्छ।
बाढी आउँदाखेरि होइन गाडी बगाएर लाने सम्भावना हुन्छ। अहिले तत्कालको लागि गराइबल छ, गराइबल बिछाउँदा अहिले त्यही पनि सजिलो भइरहेछ। हामीलाई यस्तो हुँदाखेरि पुलको धेरै आवश्यक छ।
पुल नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ गाडी कुदाउने समस्या छ। अब बिरामी भयो, बिरामीलाई लानु समस्या छ। अब केही इमर्जेन्सी पऱ्यो भने यसो अब गाउँघर हो, गाउँघरमा त भन्ने बित्तिकै गाडी भेटिँदैन, कुदाउनु पर्छ, त्यस्तो समस्या हुन्छ।
जिल्ला समन्वय समिति अन्तर्गतको प्राविधिक कार्यालय रहेको परियोजनाले स्तर उन्नति गरेको यो सडक अहिले मोतीगढादेखि जोगीदहसम्म करिब 11 किलोमिटर ओटासिल गरेको छ। बाँकी भागमा ओटासिल नभए पनि स्तर उन्नति गरेर सहज बनाइएको छ। तर 50 वर्षअघि ट्र्याक खोलिएको गाईघाट फत्तेपुर सडक 2031 सालमै कालोपत्रे भएको सडक विभागको रेकर्डमा उल्लेख छ। तर हालै मात्र कालोपत्रेसँगै स्तरोन्नति गरिएको सडकमा अत्यावश्यक पुल बनाउन भने कसैले चासो देखाएको छैन।
यहाँदेखि फत्तेपुर 2 नम्बर 1 नम्बरदेखि 2 नम्बरसम्म जानलाई काहीँ पुल छैन, अति ठुलो जोखिम छ। ग्राभेल हालेर हामीले चलाइरहनु परेछ। ग्राभेल पनि बर्खा टाइममा रहँदैन, सबै बगाएर लान्छ, पैदल हिँड्नुपर्छ। कयौँ गाडी बगाएका छन्, कयौँ मोटरसाइकल बगाएका छन्, कयौँ मान्छे बगाएका छन्। यो चाहिँ 1 नम्बरदेखि 2 नम्बरसम्म जोड्नलाई, फत्तेपुरसम्म जोड्नका लागि चाहिँ काहीँ पुल छैन, अति ठुलो समस्या छ, यसमा धेरै जोखिम छ।
करिब 31 किलोमिटर लामो सडकको 11 किलोमिटर ओटासिल भएको छ। बाँकी 20 किलोमिटर माटो काट्ने, पुर्ने, ग्राभेल गर्ने, पक्की नाली बनाउने लगायतको काम भइसकेको छ।
2 नम्बर प्रदेश सप्तरी जिल्लाको चाहिँ फत्तेपुर एउटा महत्त्वपूर्ण व्यापारिक नाका भएको कारणले गर्दाखेरि यो सेक्टरमा चाहिँ जुन किसिमका खहरे खोलाहरू छन्, बीचबीचमा ठुल्ठुला खहरे खोलाहरू छन्, यसले चाहिँ जुन किसिमको यातायात आवतजावतमा चाहिँ समस्या भइरहेको छ। यसको निम्ति प्रदेश सरकार र सङ्घीय सरकार र स्थानीय सरकारको तहबाट यो पुल निर्माण गर्ने प्रक्रियालाई योजना पारेर यो कामलाई अगाडि बढाउनु पर्दा अति जरुरी छ, आवश्यक छ।
जिल्ला समन्वय समितिले उच्च प्राथमिकतामा राखेको गाईघाट फत्तेपुर सडक निर्माण सम्पन्न भएपछि जिल्लाको पूर्वी क्षेत्रका दर्जन बढी गाविसका बासिन्दालाई प्रत्यक्ष फाइदा पुग्नेछ। गाईघाट फत्तेपुर सडक सञ्चालन भएपछि हिउँदमा गाईघाटदेखि धरान, विराटनगर लगायतका पूर्वका विभिन्न सहर जाने सवारी यो सडक हुँदै सञ्चालन हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।